मेरो भ्लगमा आउला है तिमी पनि फेरि। मेरो भ्लगमा आउला है। पोखरा। के छ खबर? चिन्छ नि तिमीलाई, म मेन्सन गर्छु, हेर न। फुड डिस्ट्रिब्युसन प्रोग्राम हाम्रो आज लियो क्लब अफ पोखरा माउन्टेन सिटीको। हाम्रो अहिलेको हालसालका प्रेसिडेन्टजी हुनुहुन्छ मेरो आत्मीय साथी रमेश पाण्डेज्यू र हाम्रो भूतपूर्व अध्यक्ष सुशील भण्डारी सर, how are you? अहिलेको फेरि नयाँ प्रेसिडेन्ट लियो क्लब अफ डिस्ट्रिक्टको अहिलेको नयाँ प्रेसिडेन्ट लियो प्रकाश थापा छेत्री। रमेश, के छ त नि नयाँ नौलो? त मेरो भ्लगमा आइज जहिले फेमस हुन्छ, आज भन्न के हुन्छ?
भ्लग हाल्छ खालि खालि। बन्जी कहाँबाट आएछ नि? बन्जी कहाँबाट आयो?
बन्जी अस्ति हामीले हानेको नि त बन्जी। बिर्स्यौ बन्जी हानेको? बन्जी हानेको नि त नि अस्ति नै। अस्ति नै बन्जी हानेको नि त नि।
त्यही त।
रमाइलो भएको थियो नि। लगभग सबै काम पुरा भयो, खानेकुरा पनि प्रिपेयर भइसक्यो। अहिले हाम्रो फुड डिस्ट्रिब्युसन्सको लागि यो प्रिपेयर भएको छ।
न्युली म्यारिड कपल अनि दुईजनाको नाम।
राम्रो ह्यान्डराइटिङमा लेखाइ ल। थोरै यो मिस्टेक भएको हुनाले चाहिँ यसलाई हामीले सच्याउँदैछौँ अहिले। कहाँ? ल, फुड डिस्ट्रिब्युसन प्रोग्रामको लागि काम भट्टाभट भइरहेको छ। Lions Club of Pokhara Mountain City यो हाम्रो क्लब हो। यो च्यारिटी मेम्बर नै हामीहरू भएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले धेरै प्राथमिकताका साथ हेर्छौँ। Lions Club of Pokhara Mountain सिटीलाई।
नवविवाहित जोडी पनि भन्नु पर्यो नि त्यही हो नि होइन?
पूर्वीय अध्यक्ष र अहिले हालसालका डिस्ट्रिक्ट अध्यक्ष सुशील भण्डारीज्यूले
के अरे सुदीप सुवेदी र सुषमा सुवेदी नि होइन? सुषमा हो नि होइन?
सुषमा तिमिल सिन्हा सुवेदी।
स्पिचको लागि प्रिपेरेसन गर्दै हुनुहुन्छ।
तिमिल सिन्हा सुवेदी।
सुषमै होला कि नाम? उल्टो गर्ला।
स्पिचको लागि कति रेडी छौ? रेडी छौ नि?
स्पिचको लागि भनेको?
अँ।
स्पिचको लागि रेडी हुने
त्यो अलि टाढाबाट हुन्छ कि भिडियो भाइ, त्यो ढङ्गसँग।
स्पिक पब्लिक स्पिकिङमा राम्रो प्रिपेरेसन छ नि?
हजुर हजुर। ए छ राम्रै, हल्का फुल्का।
अध्यक्षको हालत हेर न यार।
अब हाम्रो कार्यक्रमको शुभारम्भ गर्न दियो बालेर हाम्रो नवविवाहित जोडी र हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
के के हँ?
प्रार्थना गर्नेछौँ। म प्रार्थनाका शब्दहरू उच्चारण गर्नेछु। हजुरहरूले मैले भनेको शब्दहरूलाई हजुरहरूले चिन्तन अनि मनन गर्नुहुनेछ। हे ईश्वर, हे परमात्मा, हे परम शक्ति, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घटवासी तिमी छौ, तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल स्थल नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहनता कारण बुद्धि विवेकले सम्पन्न भएर पनि तिमीप्रति मनुष्य कृतज्ञ हुनु सट्टा कृतघ्न छ। अतः यो अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर, सर्वत्र तिमीलाई देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छ्याई निस्वार्थमा रम्न सकौँ। आफूभित्र भएका जति पनि अवगुणहरू छन्, नराम्रा बानीहरू छन्, काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार आदि छन्, तिनका बल्दा सत्य, न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी यो जीवनलाई सर्वोत्कृष्टता, दिव्यता र सामाजिक भावनातर्फ उन्मुख गराउन सकौँ। शान्ति, सद्भाव, आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदलिउँ, त्यस पश्चात परिवार, समाज, राष्ट्र अनि विश्वलाई नै बदल्न सक्ने क्षमता, बुद्धि, विवेक आर्जन गर्न सकौँ। धर्मनन्ता, रूढीबुढी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतै प्रोत्साहन नदिउँ। यो सृष्टि सबैका लागि वरदान हो, साझा घर हो, मिलेर बस्न सक्ने उदार, विशाल आत्मीय गुणहरू विकसित गर्न सकौँ। बदल्न सक्ने विषयवस्तुलाई बदल्न सक्ने शक्ति र बदल्न नसक्ने विषयवस्तुलाई स्वीकार गर्न सक्ने शक्ति, बुद्धि र विवेक हामी सम्पूर्ण मानव सेवीहरूलाई ईश्वर भगवानले प्रदान गरून्। आजदेखि उता राम्रो कुरा हेर्न पाऊँ, राम्रो बोली बोल्न पाऊँ, राम्रो कार्य गर्न पाऊँ। चिताएको कुरा पुगोस्, देशमा शान्ति छाओस्, विश्वमा शान्ति छाओस्, प्रत्येक प्रत्येकको मनमा शान्ति छाओस्। ओम शान्ति शान्ति शान्ति। ओम समस्त लोका सुखिनो भव। ओम समस्त लोका सुखिनो भव। ओम समस्त लोका सुखिनो भव। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव भव। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्, विश्वको जय होस्। हामीहरूलाई यहाँ खाजा सेवा गराउन उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूको जय जय होस् भन्दै सबैजनाले दुई हातलाई घर्षण गर्नुहुनेछ। त्यसबाट उत्पन्न भएको तापलाई सकारात्मक ऊर्जा सम्झेर आँखामा लगाएर सबैजनाले समय लिएर आँखा खोल्नु, सबैले जोरदार ताली बजाइदिनु। सबैले भन्नु जय मानव सेवा। सबैले प्रेमले भनौँ जय मानव सेवा। सबैले तीनचोटि पुर्याइदिनु जय मानव सेवा, जय मानवता।
जय मानव सेवा, जय मानवता।
हस्, धेरै धेरै धन्यवाद। सम्पूर्ण आमाहरू यथास्थानमा बसिदिनुहोस्। यो हजुरहरूकै हातबाट सबै आमाहरूलाई खाजा वितरण गरिदिनु हुनेछ। हस्, धन्यवाद। जय मानव सेवा, जय मानवता। शुभ समय।